स्वागत छ। आज हामी असोज 2082 महिनाको राशिफल, मतलब ग्रहहरूको चालले कुन राशिलाई कस्तो असर पर्ला भन्ने बारे अलि गहिरिएर कुरा गर्दैछौँ। हामीसँग यो महिनाको ज्योतिषीय विश्लेषण छ। यसले चाहिँ आउने दिनमा के कस्ता सम्भावना छन्, कहाँ अलि होसियार हुनुपर्छ भन्ने संकेत गर्छ। हाम्रो उद्देश्य चाहिँ के हो भने यी सम्भावित कुराहरू बुझेर अगाडि बढ्न सजिलो होस्, कहाँ ध्यान दिने, कुन मौका छोप्ने, हैन?
एकदम, यो एउटा गाइड जस्तो हो, बाटो देखाउने।
ल त सुरु गरौँ है त। मेष राशिबाटै जाउँ न। मेषको लागि त रोकिएका काम बन्ने रे, नयाँ काम थाल्ने अवसर पनि छ भन्या छ, तर फेरि खर्च बढ्ने, आफन्त टाढिन सक्ने, यो कस्तो उल्टो जस्तो कुरा भयो नि।
यस्तो हो नि, मेषलाई यो महिना सुरुमा निकै ऊर्जा आउँछ, अवसर पनि देखिन्छ, त्यो राम्रो पक्ष हो। तर अवसर आयो भन्दैमा हाम फाल्नु भएन, त्यो सँगसँगै आउने खर्चलाई पनि हेर्नु पर्यो। मतलब पैसा कहाँ गइरहेको छ, आवश्यक ठाउँमा हो कि फजुलमा।
हो नि।
अनि त्यो आफन्त टाढिने कुरा नि, त्यो अवसरले गर्दा व्यस्त भएर हो कि अरू नै कारण हुन्छ?
त्यो दुवै हुन सक्छ। कहिलेकाहीँ काम भनेर लाग्दा परिवार, साथीभाइलाई समय दिन पाइँदैन अनि अलि दूरी बढ्छ। अर्को चाहिँ प्रगति देखेर डाहा गर्नेहरू पनि हुन्छन् नि, सहकार्य गर्दा कोही हावी हुन खोज्ने। यस्तोमा चाहिँ अलि आफ्नो कुरा गोप्य राख्नु, आफ्नो सिमाना तोक्नु राम्रो हुन्छ। तर फेरि नराम्रो मात्रै पनि छैन, मेहनत गर्यो भने नि यो महिना जीवनशैली नै बदल्न सक्ने सम्भावना छ। काममा सहजता आउने, शत्रुहरूबाट मुक्ति मिल्ने यस्तो योग पनि छ, हौसला बढ्छ।
भनेपछि मेषले अवसर समात्ने, तर पैसा र सम्बन्धमा चाहिँ एकदमै चनाखो हुनु पर्यो। ल अब बृष राशि। वृषको लागि स्वास्थ्यमा अलि समस्या रे, तर काममा चाहिँ सफलता मिल्ने, रोकिएको काम बन्ने योग छ। तर फेरि झुटा आरोप लाग्ने, विवाद हुने डर पनि छ। यो कसरी मिल्छ होला? एकातिर सफलता, अर्कोतिर आरोप।
यो अलि जटिल छ, तर असम्भव छैन। यस्तो हो नि, बृष राशिका लागि यो महिना आफ्नो सिप देखाउने, कला प्रदर्शन गर्ने एकदम राम्रो समय हुन सक्छ। क्षमता निखारिन्छ, चाहिने सामानहरू जुट्छन्, राम्रो सहयोगी मान्छे भेटिन सक्छन्। यसले गर्दा काममा सफलता मिल्छ, रोकिएका काम बन्छन्।
अनि स्वास्थ्यको समस्या नि?
हो, त्यो स्वास्थ्यको समस्या जस्तै सानोतिनो ज्वरो आउने, थकान लाग्ने, यस्तोले अलि बाधा गर्न सक्छ। त्यसैले स्वास्थ्यलाई चाहिँ प्राथमिकता दिनै पर्यो। कामै रोकिन्छ भन्ने होइन, तर अलि आराम गर्ने, ध्यान दिने गर्नुपर्छ।
अनि त्यो झुटा आरोप विवाद चाहिँ कहाँबाट आउँछ त?
त्यो प्राय सामाजिक सर्कलबाटै आउँछ, कि त अफिसमा। तपाईको प्रगति मन नपराउनेले कुरा काट्न सक्छन्, वा तपाईको कुनै आइडिया, सामानमा अरूले मेरो हो भन्न खोज्न सक्छन्। सानो कुरामा नि ठूलो विवाद हुन सक्छ।
ए बाबा।
यस्तो बेला शान्त रहनु पर्यो, अनावश्यक तर्क नगर्ने। तर राम्रो कुरा के छ भने नि, प्रयास गर्यो भने डुबेको पैसा उठ्ने सम्भावना पनि छ। अनि शुभचिन्तकहरूले हौसला दिँदा डर हटेर जान्छ। लगातार कोसिसले जीवनस्तर सुध्रिन्छ। तर मान्छेहरूसँग डिल गर्दा चाहिँ अलि बढी होसियार हुनुपर्ला।
महत्त्वपूर्ण कुरा। ल अब मिथुन। मिथुनलाई त घरको समस्याले मन अशान्त हुने, परिवारसँग कुरा नमिल्ने देखिन्छ। स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने रे। यो त अलि चुनौतीपूर्ण नै सुनिन्छ त।
हो, मिथुनलाई यो महिना अलि बढी घर परिवार, सम्पत्ति यतातिर ध्यान दिनुपर्ने देखिन्छ। ससानो कुराले पनि टेन्सन बढाउन सक्छ। परिवारका सदस्यहरूसँग विचार नमिल्न सक्छ। पहिलेको कुनै घर जग्गाको विवाद बल्झिन सक्छ। नजिकका मान्छेहरूसँग पनि अलि असमझदारी बढ्ने देखिन्छ।
यस्तो पारिवारिक तनावमा केही राहतको बाटो छैन त? केही राम्रो पक्ष?
छ नि, किन नहुनु। यस्तो बेलामा राम्रो साथीभाइ, शुभचिन्तकहरूको साथले धेरै मद्दत गर्छ। उनीहरूको सल्लाहले गाह्रो समस्या सुल्झाउने आइडिया आउन सक्छ। अनि व्यापार, खेतीपाती, पशुपालनमा अलि बाधा देखिए पनि दैनिक गुजारा चल्छ, आवश्यकता पूरा हुन्छन्। अनि अर्को महत्त्वपूर्ण कुरा, पढ्ने, लेख्ने यस्तो बौद्धिक काम गर्नेलाई चाहिँ प्रगति हुन्छ। अलि दौडधुप गर्नु पर्ला, तर फल मिल्छ।
ए ल, ठिकै छ। स्वास्थ्यको के छ?
स्वास्थ्यमा चाहिँ अलि ध्यान दिनुपर्छ। ब्लड प्रेसर, ज्वरो, छातीको समस्या यस्तो देखिन सक्छ। खानपिन, आराममा ध्यान दिनु पर्यो।
ल अब कर्कट। कर्कटको त सुन्दै रमाइलो लाग्यो। अवसरै अवसर, रोकिएको काम बन्ने, मान सम्मान पाइने, साँच्चै यति राम्रो छ त?
हजुर, ज्योतिषीय हिसाबले हेर्दा कर्कटलाई असोज महिना निकै फाइदाजनक देखिन्छ। धेरै सम्भावना छ। लामो समयदेखि अड्केको काम, प्रयास गर्दा पनि नभएको काम यो महिना फ्याट्टै बन्न सक्छ।
पद प्रतिष्ठा बढ्ने, समाजमा इज्जत पाउने, जागिरमा हुनुहुन्छ भने प्रमोसन वा आफूले चाहेको जिम्मेवारी मिल्ने, राजनीतिमा हुनुहुन्छ भने विशेष फाइदा, यस्तो राम्रो संकेत छ।
वाह! तर यति राम्रो हुँदाहुँदै कतै केहीमा होसियार हुनुपर्ने पो छ कि? जस्तो धेरै आत्मविश्वासले बिगार्ने हो कि?
एकदम सही ठाउँमा सोध्नुभयो। राम्रो समय आउँदा नि केही चुनौती सँगै आउँछन्। पैसा कमाई राम्रो होला, तर तपाईँको प्रगति देखेर डाहा गर्नेहरू पनि सक्रिय हुन्छन् नि। आफ्नो योजना, कमजोरी सबैलाई भन्दै हिँड्नु भएन, कसैले फाइदा उठाउन खोज्ला। अनि अर्को कुरा, दाजुभाइ वा आफूभन्दा शक्तिशाली मान्छेहरूसँग सानोतिनो मतभेद हुन सक्छ।
ए।
त्यसैले बोली र व्यवहारमा संयम अपनाउनु एकदम जरुरी छ। कहिलेकाहीँ पहिलाका साथी नै प्रतिस्पर्धी बन्न सक्छन्। आफ्नो उपलब्धि जोगाउन चनाखो रहनु पर्यो। अवसर धेरै छ, तर त्यसलाई सम्हाल्न सक्नुपर्छ।
यो त एकदम सन्तुलित विश्लेषण भयो। अब सिंह राशितिर जाउँ। सिंहलाई चाहिँ महिना अलि सङ्घर्षमय हुने, फजुल खर्च बढ्ने देखिन्छ। अनि आफ्नो कुरामा अड्डी लिँदा विद्रोही भावना जाग्ने रे। यसलाई कसरी बुझ्ने होला?
सिंह राशिका व्यक्तिहरू स्वभावैले अलि दृढ हुन्छन् नि, आफ्नो कुरामा टसमस नहुने। यो महिना यही स्वभावले गर्दा केही सामाजिक अडचन आउन सक्छ। जस्तो आफ्नो कुरा राख्दा अलि ठाडो सुनिन सक्छ, अनि वादविवाद बढ्ने, कुरा नबुझिने, आलोचना हुने यस्तो हुन सक्छ। यही कारणले नजिकका मान्छे पनि टाढिन सक्छन्। त्यसैलाई विद्रोही भावना भनेको होला। आफ्नो मान्यता नछोड्दा अरूसँग टसल पर्ने स्थिति।
तर सिंहलाई यो सङ्घर्ष र खर्च मात्रै हो त? केही सकारात्मक कुरा छैन?
छ, चुनौतीभित्रै अवसर लुकेको हुन्छ। परिस्थितिले गर्दा नयाँ जिम्मेवारी आउन सक्छ अनि सिंह राशिको भित्री इच्छा शक्तिले उनीहरूलाई काममा सही बाटो देखाउँछ। पैसा कमाउने नयाँ स्रोत पनि भेटिन सक्छन्। हो, खर्च बढ्छ, विशेष गरी ग्याजेट, गाडी, विलासी सामान वा रमाइलोमा। तर यो खर्च चाहिँ आवश्यकता र रहर छुट्याएर गर्नु पर्यो।
अरू केही राम्रो?
अर्को राम्रो पक्ष भनेको लेख्ने, संगीत, कला जस्ता सृजनात्मक काममा रुचि बढ्छ अनि त्यसबाट मान सम्मान पनि मिल्न सक्छ। पढ्नेहरूलाई पनि प्रगति हुन्छ। बौद्धिक सफलताले उत्साह थप्छ। सङ्घर्ष छ, तर फल पनि छ।
ल, अब कन्या राशिको पालो। कन्यालाई पनि केही सङ्घर्षपछि आत्मसम्मान मिल्ने समय छ भनिएको छ, तर स्वास्थ्यमा पित्त दोषको संकेत। कस्तो सङ्घर्ष होला यो?
कन्या राशिको सङ्घर्ष चाहिँ मुख्य गरी आफ्नो क्षमता देखाउने, अरूको आलोचना सामना गर्ने खालको हुन सक्छ। तपाईँको आत्मविश्वास र संकल्प नै मुख्य हतियार हो। तर बाटोमा केही बाधा आउन सक्छन्। विशेष गरी जसको तयारी अलि कमजोर छ, उनीहरूलाई बढी चुनौती लाग्न सक्छ। अरूले तपाईँको काम वा विचारको आलोचना गर्लान्, तर त्यसलाई नकारात्मक रूपमा लिनु भएन।
कसरी लिने त?
त्यसलाई आफ्नो कमजोरी सुधार्ने मौकाको रूपमा लिनु फाइदाजनक हुन्छ। शारीरिक बलभन्दा बुद्धिको प्रयोगले तपाईँलाई अगाडि बढाउँछ।
अनि स्वास्थ्यको कुरा नि, पित्तदोष भनेको कस्तो समस्या हो?
पित्तदोष भनेको सामान्यतया पाचनसँग जोडिएको समस्या हो। एसिडिटी हुने, ज्वरो आउने, टाउको दुख्ने, पीडा सुने, आँखा पोल्ने यस्ता लक्षण देखिन सक्छन्। त्यसैले खानपिनमा ध्यान दिनु पर्यो। पिरो, अमिलो, चिल्लो कम खाने, समयमा खाने, पानी प्रशस्त पिउने।
परिवारतिर कस्तो छ?
परिवारमा आफन्तसँग अलि मनमुटाव हुन सक्छ, तर तपाईलाई साथ दिने साथीभाइ, शुभचिन्तकहरूको कमी हुँदैन। लगनशील भएर लागि परे सफलता मिल्छ। तर अलि फजुल खर्च बढ्न सक्छ, त्यसैले पैसाको हिसाब किताब राख्नु पर्यो।
अब तुला राशि। तुलालाई त अलि धेरै नै होसियार हुनुपर्ने जस्तो पो देखियो। खर्चिलो कामले ऋण बढाउने, ठगीबाट बच्नुपर्ने, यो त संवेदनशील नै भयो नि, होइन र?
हो, तुला राशिको लागि यो महिना आर्थिक हिसाबले अलि चुनौतीपूर्ण हुन सक्छ। ठूलो खर्च लाग्ने काममा हात हाल्दा सोचे भन्दा बढी खर्च भएर ऋणी लाग्न सक्छ। व्यापारमा पनि सोचे जस्तो फाइदा नहुँदा महिनाभरि अलि पैसाको दबाव हुन सक्छ। यस्तो बेला आफ्नो जिद्दी स्वभाव देखाउनु वा कमजोरी लुकाउन खोज्नु झन नराम्रो हुन्छ। बरु इमान्दार भएर स्थितिको सामना गर्नु राम्रो। कहिलेकाहीँ सरकारी नियम वा बाहिरी कारणले पनि योजना रोकिन सक्छन्।
ओहो, यस्तो आर्थिक दबावमा केही राहतको संकेत छैन त? अनि त्यो ठगीबाट बच्न चाहिँ के गर्ने?
आशाको त्यान्द्रो छ।
महिनाको तेस्रो हप्तातिरबाट आम्दानी अलि बढ्ने, समस्या बिस्तारै सुल्झिँदै जाने देखिन्छ। त्यसैले सुरुमा धैर्य गर्नु महत्त्वपूर्ण छ। ठगीबाट बच्न चाहिँ कुनै पनि नयाँ लगानी वा कारोबार गर्दा एकदमै होसियार हुनु पर्यो। लोभ देखाउने तर पत्याउन नसकिने प्रस्तावबाट टाढै बस्नु बेस। कसैलाई हत्तपत्त विश्वास नगर्नुहोला।
अरू केही?
यात्राको अवसर आउन सक्छ जुन फाइदाजनक हुन सक्छ, तर चोटपटक लाग्ने योग पनि छ। त्यसैले जोखिम मोल्ने काम गर्दा वा गाडी चलाउँदा अलि बढी सावधानी अपनाउनुहोला। महत्वाकांक्षा ठिकै हो, तर त्यो यथार्थपरक हुनु पर्यो, नत्र समस्या आउँछ।
ल, अब आयो बृश्चिक राशि। तुलाको ठ्याक्कै उल्टो जस्तो। नोकरी, पढाइ, व्यापार सबैमा प्रगति, मान सम्मान, प्रशंसा पनि पाइने। यो त साँच्चै गजब लाग्यो।
एकदमै। बृश्चिक राशिका लागि यो महिना धेरैतिरबाट सकारात्मक खबर लिएर आएको छ। जागिरमा हुनुहुन्छ भने प्रमोसन हुन सक्छ वा चाहेको ठाउँमा सरुवा मिल्न सक्छ। विद्यार्थीहरूको पढाइ राम्रो हुन्छ, व्यापार गर्नेलाई आम्दानी बढ्छ, नयाँ अवसर आउँछ, रोकिएका काम बन्छन्, समाजमा मान सम्मान बढ्छ।
सम्बन्धहरू नि, परिवारतिर?
त्यो पक्ष पनि बलियो छ। प्रेम सम्बन्ध अझ गहिरो हुन्छ, साथीभाइहरूसँगको सम्बन्ध पनि राम्रो हुन्छ, प्रतिस्पर्धीहरूलाई जित्न सकिन्छ, आत्मविश्वास बढ्छ, जीवनसाथीको सल्लाह र सहयोगले फाइदा पुग्छ, खेतीपाती पशुपालन गर्नेलाई पनि राम्रो समय छ, परिवारमा समझदारी बढ्छ। समग्रमा ठूलो र दिगो कामको जग बसाल्न यो समय एकदम उपयुक्त छ। तर अलि योजना बनाएर सजग भएर गर्नु राम्रो। खुसीको खबर सुन्न पाइने योग पनि छ।
राम्रो। अब धनु राशितिर लागौं। धनुलाई घरको समस्याले अलि अल्मलियाए पनि राम्रा अवसर हात पर्ने देखिन्छ रे। नयाँ कामको प्रस्ताव आउने, भौतिक साधन जुट्ने योग पनि छ। यो घरको समस्या र बाहिरको अवसर बीच कसरी तालमेल मिलाउने होला?
धनु राशिलाई यो महिना अलिकति ब्यालेन्स मिलाउने खेल जस्तो छ। एकातिर घर परिवारको सानोतिनो समस्या वा जिम्मेवारीले अल्मल्याउन सक्छ, जसले गर्दा बाहिरको अवसरमा 100% फोकस गर्न गाह्रो हुन सक्छ। तर अर्कोतिर मेहनत गर्यो भने जीवनशैली नै परिवर्तन हुने सम्भावना छ। नयाँ कामको प्रपोजल आउने, गाडी, घर वा अरू सामानहरू जुट्ने, यसले उत्साह थप्छ।
कसरी मिलाउने त तालमेल?
तालमेल मिलाउनलाई प्राथमिकता छुट्याउनु पर्यो। कुन कुरालाई कति समय, कति ऊर्जा दिने, त्यो क्लियर हुनुपर्छ।
अरू के कस्ता राम्रा पक्ष छन् धनुलाई?
धेरै छन्। पढ्ने, सिप सिक्नेहरूलाई राम्रो गर्ने समय हो। व्यापार उद्योगमा फाइदा छ। समाजको नेतृत्व गर्ने अवसर पनि आउन सक्छ। रमाइलो कुरा के छ भने टाढिएका आफन्त नजिकिन सक्छन्, पहिले तपाईलाई नपत्याउने मान्छे पनि सहयोगी बन्न सक्छन्। कामको सिलसिलामा ठूला मान्छेसँग सम्बन्ध बढ्ने, कतै अड्केको पैसा फिर्ता आउने सम्भावना पनि छ। पहिले छुटेका पार्टनरहरू फेरि मिल्न सक्छन्। घरेलु समस्यालाई धैर्यले समाधान गर्दै अघि बढे यो महिना निकै राम्रो हुन सक्छ।
ल, अब मकर राशि। मेहनतले उपलब्धि दिलाउने र भाग्यले साथ दिने देखिन्छ। जागिरमा पनि राम्रो सम्भावना छ, तर परिश्रम चाहिँ निकै गर्नुपर्ने जस्तो लाग्यो।
हो, मकर राशिको लागि यो महिनाको की वर्ड नै परिश्रम हो। परिस्थिति सधैँ सजिलो नहोला, केही गाह्रो आउला, तर तपाईको मेहनतले नै सफलता दिलाउँछ। भाग्यले पनि साथ दिन्छ, तर त्यो साथ पाउन कर्म त गर्नै पर्यो। समुदायको प्रतिनिधित्व गर्ने मौका मिल्न सक्छ, सामाजिक काममा लाग्नुपर्ने हुन सक्छ।
जागिरतिर कस्तो छ?
जागिर खोज्दै हुनुहुन्छ भने राम्रो अवसर आउन सक्छ। जागिरमै हुनुहुन्छ भने पदोन्नति वा सम्मान मिल्न सक्छ। तपाईले गरेको कामको तारिफ हुन्छ।
परिश्रम धेरै गर्दा स्वास्थ्यमा असर पर्ने वा अरू केही नकारात्मक पक्ष छन् कि?
छ नि। धेरै नै परिश्रमले शारीरिक मानसिक थकान त हुन्छ नै, कमजोरी महसुस हुन सक्छ। त्यसैले काम र आरामको ब्यालेन्स मिलाउनु एकदम जरुरी छ। साथीभाइ शुभचिन्तकहरूको राम्रो सहयोग मिल्छ, उनीहरूको सल्लाह लिनु राम्रो हुन्छ। यो महिला धर्मकर्म, ध्यान, समाज सेवातिर मन जान सक्छ, त्यसले शान्ति दिन्छ। पढाइमा प्रगति हुन्छ। स्वरोजगार बन्न चाहनेलाई नयाँ अवसर आउँछ, तर फजुल खर्च बढ्न सक्छ। त्यसैले पैसामा अलि कन्ट्रोल गर्नु पर्ला। राम्रो सोच राखेर मेहनत गर्नेलाई भाग्यले विशेष साथ दिन्छ।
कुम्भ राशिको लागि चाहिँ महिना अलि उतार चढावमय हुने, राजनीतिक र सामाजिक प्रभाव कमजोर हुने देखिन्छ रे। लगानी पनि सुरक्षित नहुन सक्ने। यो त अलि चिन्ता लाग्ने कुरा भयो त।
हो, कुम्भ राशिलाई यो महिना अलिकति सतर्क हुनुपर्ने समय हो। खासगरी घरको काम र पारिवारिक सम्बन्धमा ध्यान दिनुपर्छ। तपाईंको सानो गल्ती वा बोलीले पनि परिवारमा नराम्रो असर पार्न सक्छ। त्यसैले कुरा गर्दा नरम हुनुपर्यो, स्पष्ट हुनुपर्यो। अरूमाथि धेरै भर पर्दा आफ्नो गोप्य कुरा खुल्ने वा योजना बिग्रिने खतरा छ।
अनि निर्णय लिने कुरा नि?
हो, समयमै निर्णय लिन नसक्दा आएको अवसर पनि फुत्किन सक्छ।
आर्थिक पक्ष र सामाजिक प्रभाव कमजोर हुने कुरालाई अलि प्रष्ट पार्नुहोस् न।
आर्थिक रूपमा घर खर्च बढ्ने तर आम्दानी अलिक घट्ने सम्भावना छ। त्यसैले नयाँ लगानी गर्दा धेरै सोच्नु पर्यो, सुरक्षित नहुन सक्छ। राजनीतिक वा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आफ्नो प्रभाव अलिक कम भएको महसुस हुन सक्छ। आफ्नो कुराको वजन घटेको जस्तो लाग्न सक्छ।
केही राम्रो पक्ष छैन त?
छ, तपाईले पहिले कमाएको इज्जत चाहिँ जोगिन्छ अनि महिनाको अन्तिमतिर उत्तरार्धमा आम्दानी फेरि बढ्दै जाँदा समस्याहरू बिस्तारै समाधान हुँदै जान्छन्। त्यसैले सुरुको गाह्रो देखेर आत्तिनु भएन। स्वास्थ्यको लागि चाहिँ खानपिन आराममा ध्यान दिनै पर्यो।
ल, अब अन्त्यमा मीन राशि। यो महिना मिश्रित फलदायी रहने देखिन्छ। मेहनतले उपलब्धि त दिन्छ, तर बल जबरजस्ती गर्ने बानीले समस्या पनि ल्याउन सक्छ। यो कस्तो खालको मिश्रण हो?
मीन राशिका लागि यो महिना सिक्ने, अनुभव लिने राम्रो समय हो। प्र्याक्टिकल ज्ञान बढ्छ, रमाइलो यात्राको अवसर आउन सक्छ। तपाईको प्रतिभा, व्यवहारले अरूलाई अट्र्याक्ट गर्छ। खेतीपाती, व्यापार गर्नेलाई फाइदा छ। केही पैसा जम्मा पनि हुन सक्छ। रोकिएको काम बन्दा मनमा खुसी छाउँछ। वरिपरिको वातावरण पनि रमाइलो हुन्छ। यी भए राम्रा कुरा।
अनि नराम्रो पक्ष चाहिँ के हो? त्यो बल जबरजस्ती गर्ने बानीले कस्तो समस्या ल्याउँछ?
नकारात्मक पक्ष भनेको आफ्नो स्वभावलाई अलि कन्ट्रोल गर्नुपर्ने हो। मीन राशिका व्यक्ति कहिलेकाहीँ अलि बढी इमोसनल भएर वा मेरै कुरा ठिक भन्ने ठानेर बलजबर्स्ती गर्न खोज्न सक्छन्। अरूको विचार, भावनाको कदर नगर्दा वा रुखो बोल्दा सम्बन्ध बिग्रन सक्छ। महत्त्वपूर्ण काममा बाधा आउन सक्छ। हतारमा वा नसोची निर्णय लिँदा सोचे जस्तो फाइदा नहुन सक्छ।
भनेपछि
आफ्नो कुरा सही भए पनि त्यसलाई भन्ने तरिका नरम हुनुपर्यो, फ्लेक्सिबल हुनुपर्यो। पढाइमा पनि सोचे जति समय दिन नसकिने वा ध्यान लगाउन गाह्रो हुन सक्छ। त्यसैले राम्रो अवसरको फाइदा लिन आफ्नो व्यवहार र निर्णयमा ब्यालेन्स ल्याउनु जरुरी छ।
धेरै राम्रो विश्लेषण भयो। समग्रमा हेर्दा त असोज महिना लगभग सबै राशिलाई केही न केही अवसर र चुनौती दुवै लिएर आएको देखियो। कतै मेहनतको फल मिठो छ, कतै चाहिँ सावधानी अपनाउनु पर्ने देखिन्छ।
बिल्कुल, यी ज्योतिषीय विश्लेषण भनेको एउटा सम्भावित नक्सा जस्तै हो। बाटो देखाउन सक्छ, तर यात्रा त आफैले गर्नुपर्छ। यसलाई ढुङ्गाको अक्षर मान्नु भएन। बरु कहाँ चुनौती आउन सक्छ भनेर सचेत हुने अनि कहाँ अवसर छ त्यसलाई कसरी उपयोग गर्ने भनेर सोच्ने एउटा माध्यम हो। नबिर्सौँ, हाम्रो आफ्नै प्रयास, छनौट र कर्मले नै अन्तिममा परिणाम निर्धारण गर्ने हो।
त्यसो भए यो महिनाको सम्भावित गोचर फललाई मनमा राख्दै तपाईको आफ्नै राशि अनुसार, चाहे त्यो चुनौती सामना गर्न होस् वा अवसरको फाइदा उठाउन, आफ्नो व्यक्तिगत लक्ष्य हासिल गर्न तपाईले चाल्न सक्ने एउटा सानो तर अर्थपूर्ण कदम के हुन सक्छ होला, यो प्रश्नमा विचार गर्दै आजलाई हामी बिदा माग्छौँ। फेरि भेटौँला। नमस्ते।
नमस्ते।